के हजुरसँग घाँस काट्दा हात काट्ने ट्यालेन्ट छ? यति मात्रै उडेको। दुःख चाहिँ मलाई भएको यति मात्रै घाँस काट्दा घर भात खान मिल्दैन क्या आज। ठिकै छ, अब खायो त खायो, रुनु भएन, कराउनु भएन। यसपालि गाभा चाहिँ टन्नै खान पाइन्छ है साथीहरू। यो सालको पहिलो उसिनेको मकै है घरको। के हजुरसँग घाँस काट्दा हात काट्ने ट्यालेन्ट छ? छैन भने आउनुहोस्, मसँग भएको ट्यालेन्ट देखाउँदैछु म। ल हेर्नुहोस्, घाँस काट्दा हात काट्ने ट्यालेन्ट। सबैलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि के छ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै थिएँ अलि अगाडिसम्म, अहिले चाहिँ हात काटिसक्यो, अब चाहिँ सन्चो छैन मलाई होइन। अनि यो घाँसले भारी पुग्दैन भनेर यो घाँस काट्दै थिएँ होइन। टक्कसँगले आँसी अलि ठुलो ठुलै थियो होइन, झ्याम्म त्यो घाँस झर्ने भएपछि अलिक ठुलै हुन्छ। हात पनि काटिहालियो यति घाँस काट्दा। अनि हातको अवस्था छ यस्तो है, के भयो ल, हात चाहिँ चक्क काटिहाल्यो। अब रगत चाहिँ बसिसक्यो होइन, ठिकै छ। अब रगत त बसिसक्यो। म चाहिँ घाँस काट्न आएको थिएँ बारीतिर। अब के भयो भने म चाहिँ घाँस पनि काट्ने अनि बारीमा दुम्सीले मकै खायो कि नै त्यो पनि विचार गर्नु पर्यो भनेर आएको हो। घाँस चाहिँ काटेँ मैले, अब भारी हाल्छु अनि त्यसपछि जानेछु बारीतिर डुल्न है। अनि घाँस काट्दा हात काट्ने ट्यालेन्ट को कोसँग छ कमेन्ट गरेर नबिर्सिनु होला है त। ल अब हात चाहिँ उडिहाल्यो के अरे, केही छैन, अब खासै धेरै त उडेर हिँड्छ, यति मात्रै उडेको है। ठिकै छ, हात काटिहाल्यो गाइज। यो तल तल चाहिँ हाम्रो बारीहरू हो। अनि मकै चाहिँ दुम्सीले खाएको छ भन्ने खबर आएको छ। अनि अब चाहिँ म जानेवाला छु है त बारीतिर। तर त्योभन्दा अगाडि भारी हालौँ होला, यति नै लान्छु। हात काटिहाल्यो, अब घाँस काट्दिनँ, यो खन्ने घाँस जति छ त्यति लिएर जानेवाला छु। ल भारी हालौँ है त। ल साथीहरू, भारी पनि हालिसकेँ मैले, हजुरहरूले देखिसक्नुभयो कसरी हालेँ भारी हाल्ने प्रोसेस। म यहीँ छु। अब चाहिँ म यो सबभन्दा तल्लो बारीमा जानुपर्छ। तिनवटा गरा छ, डुल्नु परेछ। यता यत्रो ठुलो वन छ नि त, यत्रो ठुलो वन छ। अनि दुम्सीहरू आउँछ क्या मकै खानलाई। हिजो अस्ति आएर खाएको थियो अरे, अब आज खाएको छ कि नै चेक गर्न जानेवाला छु म है त। ल अब टक्क बारीतिर गएपछि भेटौँला है त। ल साथीहरू, म चाहिँ बारीमा आइसकेँ। आउने बित्तिकै सुरु भइसकेछ। यो चाहिँ हिजो खाएको होइन, हिजो राति खाएको होइन, अस्ति राति खाएको होला। यता नि खाएको रहेछ, यता पनि खाएको रहेछ है, बेसै खाएको रहेछ, फेरि ढलाएर खाएको रहेछ यहाँ चाहिँ। बाटो पनि दुम्सीले बन्द हान्दैछ यार। अब म आएँ हाम्रो बारीमा, चाहिँ हाम्रो गरा हो। दुम्सीले मिठो खाएछ, यहाँ खाएन, यता खाएछ। अब यहाँबाट दुम्सी झऱ्यो भनेर बार लगाइदिनु भयो रहेछ, तर नि यहीँबाट झरेर खाएछ। के गर्नु त अब, दुम्सी पनि बाँच्नै पर्यो होइन। हिजो बेलुका चाहिँ नखाएर रहेछ। यस्तो मकैको अवस्था हेर्दा खाना चाहिँ खाएछ अलि, हिजो होइन अस्ति अस्ति आएर खाएछ। के गर्ने अब, दुम्सीलाई नखा भन्न नि नमिल्ने, तर नै खाएछ यार। पुरै ढलाएछ, तर गाभा भने धन्नै रहेछ यहाँ। यसपालि गाभा चाहिँ टन्नै खान पाइन्छ है साथीहरू। मकै चाहिँ दुम्सीले सुरु गरिसकेछ होइन, गाभा चाहिँ राख्दै रहेछ। गाभा चाहिँ हामीले खानु पर्ला। मकैको पात सात सब सुकिसकेको छ, पात लास्ने बेला भयो।
मकै नि लास्टै ढलेछ यार हावाले, गाह्रो भएछ त। लुगारामा तल्लो पनि हाम्रो हो है, मकै सुकिसकेछ क्या। ल आज चाहिँ खासै खाएर हिँड्छ भन्ने बुझियो। हिजो अस्ति नै खाएको रहेछ। मकै चाहिँ राम्रो राम्रो भएर चाहिँ गाइज। यो त फेरि अर्काको, हाम्रो चाहिँ यो हो। कति अग्लो अग्लो भएको मकै सुकिसकेछ यार, कति चाँडो सुक्यो। ठिकै छ, अब दुम्सीले खाइहालेछ क्यारे, खाओस् दुम्सी पनि बाँच्न परिहाल्यो। यो चाहिँ एक दिन बाटो हो, यसो हेऱ्यो अलिअलि, सबै हेरेको जति भिडियो खिचिनँ मैले है। एकचोटि फेरि यता जान्छु, यता कतिको खाखा हेर्नु पर्यो, यता नि खाछ होला क्या। मकै काट्नु पर्ने छ यार। हो दुम्सी सरले त उम्रे हान्नु भएछ, दुःख चाहिँ मलाई भएको त्यो छिरी छिरी हुनु पऱ्यो खोज्दै। ल यहाँ पनि दुम्सी सरले खानुभयो रहेछ, यहाँ पनि खानुभयो रहेछ, यता पनि खानुभयो रहेछ है, यता तल पनि खानुभयो रहेछ, यता पनि खानुभयो रहेछ। यो चाहिँ आज राति त होइन, एक दुई दिन अगाडि खाएको होला। यहाँ चाहिँ मेस्सै खानुभएछ, आज चाहिँ होइन, तर यताबाट आएर खानुभयो होला, यही बाटो आउनुभयो होला, अनि खानुभयो होला। ठिकै छ, अब दुम्सीजीले खाइसक्नु भएछ मकै जति, के गर्नु त। ठिकै छ, आजै खानुभयो रहेछ, हिजो अस्ति खाएछ। अब यतै कोकलेले खाएछ, यता दुम्सीले होइन। मकै त राम्रै राम्रै भएछ कि, सुकिसकेछ कि, सुकिसकेछ। मकै राम्रो राम्रो भएछ, दुम्सीले कोकलेले खाँदा खाँदा अब अलिअलि बाँकी छ। मान्छेले खाने बेलासम्म त सकिन्छै क्या हो, दुम्सी र कोकलेले खाइ खाइ। अब राम्रो कुरा चाहिँ के हो भने अहिलेसम्म यता अलिक बाँदर चाहिँ आएको छैन, बाँदर चाहिँ नआए हुन्थ्यो। फेरि बाँदर आयो भने त बासै यता गर्नुपर्छ। ठिकै छ, बाँदर चाहिँ आएको रहन्छ अहिलेसम्मलाई। हेर्दाखेरि दुम्सी चाहिँ आएर खाएछ, ठिकै छ। दुम्सी पनि बाँच्न पर्यो है, खाएको अब ठिकै छ, खाओस्। यहाँ चाहिँ पहिला खन्ने पाएको थियो, त्यही भएर आएको, अहिले त रहन्छ। ल दुम्सीले मकै खाएको ठाउँ पनि निरीक्षण गरेर आइयो। आज राति चाहिँ खाएर हिँड्छ, हिजो राति खाएछ होइन। ठिकै छ, अब खायो त खायो, रुनु भएन कराउनु भएन, मकैले पासे यार। ओके, अब बारी ढुलेर आइसक्यो होइन। बारीको अवस्था चाहिँ यस्तो छ के अरे, हेर्न सक्नुहुन्छ। यत्रो जङ्गल भएपछि दुम्सी पक्कै होला, त्यही भएर आएर खायो। खन्ने चाहिँ यो झारेको थिएँ मैले, हात काटेको त देखिसक्नु भयो कला। अब चाहिँ म जानुपर्ने हुन्छ घर है। बाटो साह्रै अप्ठ्यारो भयो यार। मैले चाहिँ झारी हालेर झारी यहाँ ल्याएर राखेको थिएँ, देख्न सक्नुहुन्छ। चाहिँ मेरो बारी हो। यति थोरै घाँस काट्दा उपहारमा कला देखाइयो होइन। यो उपहार हो आजको मेरो। अनि यो के किरा हो, खर्र हिँडेको त के किरा भन्छ यसलाई, ल कमेन्ट गरौँ है। ल बात धेरै नगरौँ, अब चाहिँ घरतिर लागौँ है त। बारी बोक्छु म अनि घरतिर जान्छु। बाटोमा के हुँदै जान्छ हजुरहरूलाई अपडेट दिने नै छु है त। फाइनल्ली घर आइसकियो है। घर आएर चाहिँ यिनीहरूलाई चाहिँ खन्ने हाल्दिसकेँ, भैँसीहरू उताबाट हेर्दैछन्। बारी चाहिँ यही हो। अनि यो खुर्सानी नि यस्तो राम्रो फलिसक्यो, हजुरहरूलाई मैले पहिले देखाएको थिएँ, कतिजनाले याद गर्नु होला, राम्रै फल्यो है। अब कोही कोही पाक्छ होला है, यता पनि छ। अनि गाउँघरको अवस्था यस्तो छ है। ब्याकग्राउन्डमा चाहिँ कुकुर भोगिरहेको छ, त्यता ध्यान नदिउँ। अनि आज चाहिँ मौसम यस्तो छ, सेतो सेतो बादल लाग्छ, पानी पर्ला नपर्ला थाहा छैन, अवस्था चाहिँ यस्तो छ है गाउँघरको। अनि मेरो चाहिँ अवस्था यस्तो छ है, पसिना पसिना भयो यति आउँदा नि। ठिकै छ। मेरो पछाडि चाहिँ गाउँ देख्न सक्नुहुन्छ, हाम्रो गाउँ। अब बिहानी चाहिँ यसरी बित्यो, अब दिनमा के हुन्छ अनि साँझ पख के हुन्छ म हजुरहरूलाई अपडेट दिने नै छु। पानी परेन भने है, पानी पऱ्यो भने त भिडियो खिच्न अल्छी लाग्छ क्या, पानी परेन भने म चाहिँ भिडियो खिचेर देखाउनेवाला छु। अनि हाम्रो यो गोलभेडा नि राम्रै भइसक्यो रहेछ, ठिकै छ। हाम्रो यो एभाकाडो चाहिँ फलेन होइन, के गर्ने होला यसलाई। यो चाहिँ फले होइन, त्यहाँ पर छ नि यो चाहिँ एभाकाडोको रुख हो, यो चाहिँ मस्त फले छ। यहाँ देखेको थिएँ, भिडियो खिच्नु चाहिँ भ्याइनँ मैले, भ्याइनँ भन्दा पनि बिर्सेछु क्या। हाम्रो चाहिँ उहाँ एउटा फले छ, अब यो क्यामेराले त देखिन्न, एउटा होइन थुप्रै फल्यो रहेछ है, 5 6वटा 7वटा 8वटा, 8-10वटा चाहिँ फल्यो रहेछ हाम्रो एभाकाडो। अब ठ्याक्क मेरो क्यामेराले अलिक हेर्दैन कि होइन, किनभने त्यहाँ ठ्याक्कै घाम पऱ्यो, यो घाम परेको ठ्याक्कै यतापट्टि फलेको क्या, जुम गरौँ है कस्तो हुन्छ। उफ ल हेर्नुहोस्, देख्नुभयो नि होइन, उफ त्यो नै फल्यो है हाम्रो नि एभाकाडो, दुई चारवटा फल्यो क्या, धेरै फल्यो होइन। ठिक छ। अब यो साल चाहिँ नेपालमै फलेको एभाकाडो चाख्न पाइएला जस्तो छ, आफ्नै बगानको होइन। ठिक छ। अब गाउँघरको अवस्था यस्तो छ, सबैजना यति बेला चाहिँ खेतबारीमा हुनुहुन्छ, खेत त छैन साथै बारीमा के, अब किनभने कोदो रोप्ने बेला भयो नि त, सबै बारीमा हुनुहुन्छ। अब हामी पनि जानै पर्छ, अहिले खाना खाएर जाने हामी चाहिँ। ठिक छ, यस्तै छ गाउँघरको अवस्था। अब चाहिँ म घरतिर जान्छु, अगाडि के के हुन्छ हजुरहरूलाई अपडेट दिने हुन्छु है त। ल यो चाहिँ हाम्रो घरको अभागी भाले हो, यसको सब साथीहरू मरे, यसको बारेमा मैले पहिला पनि भनेको थिएँ, हजुरहरूले कतिजनाले भिडियो हेर्नुभएको थियो थाहा छ कि नै। यो चाहिँ हाम्रो घरको अभागी भाले बाँचिरहेछ जे होस्, ठिक छ, यसको जिन्दगी नि रमाइलै छ होइन। अनि कुरो के भयो भनेदेखि स्ट्रबेरी पहिला अलिक ठुलो फल्थ्यो होइन, अलिक ठुल्ठुलो फलेको थियो, अघिल्लो भिडियोमा देख्न सक्नुहुन्छ। अहिले फेरि सानो सानो फल्न थाल्यो त यही ध्यानमा। खास कुरो के हो, कुरो बुझ्न गाह्रो भयो, फुल्दैछ होइन, कोही फल्दै पनि छ, कोही कुहिएर पनि झरिरहेछ। अनि हाम्रो गान्जा चाहिँ यस्तो भइरहेछ, गाउँघर चाहिँ रमाइलो छ है। साथीहरू म चाहिँ बारीमा आइसकेँ। अबको मेरो काम भनेको चाहिँ यो झार च्यात्ने हुनेछ, पात पनि च्यात्नुपर्छ, अलिअलि त मम्मीले च्यातिसक्नु भयो रहेछ। भोलिबाट चाहिँ यहाँ कोदो रोप्ने कार्यक्रम सुरु हुनेवाला छ। अनि म चाहिँ अब झार च्यात्नेतिर लाग्छु है त।
अहिलेसम्म जम्मा यति झार च्यात्न सफल भइदियो। साह्रै गाह्रो हुँदो रहेछ झार च्यात्न भने यार होइन। तपाईँहरूले आलु बखरा खाएको भिडियो देख्नु भएको थियो नि होइन, झार च्यात्न मलाई कति गाह्रो भएको थियो। यस्तो भयो अवस्था, म यतै छु, पसिनाले ओतप्रोत भएको है, साह्रो गाह्रो के यो झार च्यात्नु पनि। यत्तिको च्यात्यो, त्यो काम लाग्यो भने च्यात्न पर्ने बारीको बल्ल यति, बल्ल यति च्यात्यो। भोक ला, अब चाहिँ घर जानु पऱ्यो खाजा खान। ल अब खाजा खान जानु पऱ्यो। ल अब घर गएपछि भेटौँला है त। घर आइपुग्यो। अनि आजको चाहिँ खाजा छ उसिनेको मकै, देख्न सक्नुहुन्छ। मैले चारवटा लिएको छु, खाना कति खान्छु थाहा छैन, तर लिनलाई चारवटा लिएको छु है। यो सालको पहिलो उसिनेको मकै है घरको। टेस्ट गरिहालौँ। मिठो छ गाइज, एकदम ठिक छ है यो उसिनेको मकै। हजुरलाई उसिनेको मकै मनपर्छ कि नै कमेन्ट गर्न नबिर्सिनु होला है त। ल खाना खाँदा के बोल्ने, अब खाइदिउँ न त है। ल साथीहरू, खाजा खाइहाल्यो। खाजा खाएपछि एकछिन पानी पऱ्यो, 15 जानु है, 15 दिन जानु पऱ्यो, पानी पऱ्यो। अनि त्यही भएर एकछिन जाने कि नजाने भएर कन्फ्युज होइन है, पन्जा लान बिर्सेको क्या। अनि त्यस्तो भएपछि के गर्ने के गर्ने भयो, तर फेरि जानु पऱ्यो होइन, फेरि जानु पऱ्यो। फेरि जाँदैछु। अब जानु चाहिँ भारी बोकेर जानुपर्छ फेरि, किनभने मम्मीले त्यहाँ बिउ काट्नु भएको छ भोलि रोप्नलाई, त्यो बिउ पनि लानुपर्छ होइन। अनि त्यो खुर्सानी चाहिँ बिहान पाकेको थिएन कि गाइस, हजुरहरूले खुर्सानी देखाउँदा अहिले चाहिँ पाकेको दिनभरिमा कस्तो फुल जस्तो पाकेको यार है, देख्न सक्नुहुन्छ। ठिक छ, गाउँघरको अवस्था चाहिँ यस्तो छ क्या अरे, देख्न सक्नुहुन्छ। अनि टक्कसँगले खाजा खाइहाल्यो उसिनेको मकै चारवटा, फेरि लाग्यो कामतिर। अब चाहिँ बिउ बोकेर जानुपर्छ। अनि ल म बिउ लिएर आउँछु अनि भेटौँला है त। ल साथीहरू, म चाहिँ बिउ बोकेर आइसकेँ, अब चाहिँ लिएर जाँदैछु। बिउ होला त्यस्तै 10-12वटा मुठा होला, तर लास्टै लामो भएर रहेछ कि बिउ, घाँस जस्तै। यस्तो लामो बिउ त छिटो उठ्दैन क्या, हातहरू कुहिन्छ झन्। त्यो माटो लगाएपछि झ्याउ यत्रो ठुलो बिउ छ यार। अनि हजुरहरूकोतिर कोदो रोपेर सक्यो कि नै कमेन्ट गर्न नबिर्सिनु होला है त। हाम्रो चाहिँ भोलिबाट सुरुवात हुँदैवाला छ। अब यस्तै छ आजलाई, के भनौँ त गाइज, आजको लागि यस्तै छ है। फेरि वहीँको झार च्यात्ने ठाउँमै जाने हो। यस्तै छ आजको दिन, फेरि झार च्यात, च्यात, फेरि बिउ बोक, फेरि झार च्यात, ठिकै छ अब, केही भएन। अब बारीतिरै पुगेपछि भेटौँला है त। ल साथीहरू, हाम्रो चाहिँ भोलिको लागि रोप्न तयार बिउ यही हो। म चाहिँ जरा चाहिँ झारले पुगेछु, पानी नबिजोस् भनेर। अनि यहाँ चाहिँ कतिवटा रहेछ भन्दा मैले 10वटा मात्रै छ होला भनेको, ठ्याक्कै एक दर्जनवटा रहेछ। ठिक छ, एक दर्जन छ, कोही बात भएन। अनि यहाँ चाहिँ मकैहरू छन्, चराले खाएर बाँकी भएको। यो डोकोमा चाहिँ बिउ बोकेर आएको थिएँ, हाँसी पनि ल्याएको छु।
घर जाने बेलामा अब मकै लिएर जानुपर्छ। अनि यता तलतिर चाहिँ बाजेहरूको बारीमा कोदो रोपिसक्नु भएछ। गाउँघर यस्तो देखियो छ अहिले। मकै त खासै ठुल्ठुलो भएको त होइन, तर यत्तिकोलाई खासै नराम्रो पनि भन्न नमिल्ने होला कि। के कसो हो र ल है, कमेन्ट गरौँ। अनि म चाहिँ यतै छु। म चाहिँ अब फेरि अहिले चाहिँ झार च्यात्ने कार्यमा लाग्छु। अब तर झार च्यातेको भिडियो चाहिँ बनाउन अघि नै बनाएको, कति बनाउने र भन्ने भइरहेछ। अघि त्यत्रो बेर झार च्यातेको जम्मै खेती लास्टै झ्याउ लाग्छ कि यो झार च्यात्ने काम मलाई चाहिँ। अब हजुरहरूलाई कतिको मजा लाग्छ झार च्यात्न, कमेन्ट गर्न नबिर्सनु होला है। मलाई चाहिँ अति अल्छी लाग्छ कि यो झार च्यात्न। ल अब भोलि खाने मकै पनि यति बनाइयो। यहाँ त मकै छ, यो चाहिँ एक दर्जन बिउ भइहाल्यो के अरे। मौसम चाहिँ यस्तो छ है आजको। तपाईँहरूकोतिर मौसमको अवस्था कस्तो छ? अनि यो घाँसको नाम के हो, को कोलाई थाहा छ? ल कमेन्ट गरौँ है। ल साथीहरू, आजको लागि कार्यक्रम यहीँ स्थगित भयो। यति मात्रै झार च्यात्न सफल भइयो। यति मात्रै झार च्यात्यो घर भात खान दिँदैन कि आज, गाह्रो होला जस्तो छ त। ठिकै छ, केही भएन। आजको दिन यसरी नै बित्यो। हजुरहरूले भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो मन परे लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल यति भन्दै आजको लागि भ्लग यहीँ हुन्छ। सबैजनालाई बाई बाई। अनि मौसम चाहिँ यस्तो छ है यति बेला। हस् त, नमस्ते।